एकदमै घरमा बस्नु नसक्ने अवस्था चाहिँ हामीले तिनवटा घरमा देख्यौँ है। अब त्यस्तै नाजुक अवस्था भएको अझै दुईवटा छ। अन्त अलिअलि ड्यामेज भएको त एकदमै थुप्रै मात्रामा छ, हामी त्यो हिसाबै बताउनु सक्दैनौँ, त्यस्तो खालको ड्यामेज भइरहेछ। तर जुन जुन एकदम ठुल्ठुलो रुख चाहिँ घरमै सबै डल्लै ढाकेर घर अब छैन, बस्ने स्थिति छैन, काचाकुचुक बनाइदिएको छ, हो त्यस्तो स्थिति भइरहेछ। धन्न अब हाम्रो मान्छेहरू अलिकति सतर्क भएर अगुवाई निस्किनु चाहिँ भएछ है। अन्त तर यहाँ हाम्रो जुन बिना कवार हुनुहुन्छ उहाँको छोरी र उहाँलाई चाहिँ अलिकति मतलब चोट, अलिकति भन्दैन अन्दुर्नी कति चोट लागेको छ त्यो थाहा भएको छैन। उहाँहरूलाई चाहिँ मालबजार हस्पिटल अहिले अघि भर्खर मात्रामै लिएर जानुभएको छ। अब रिपोर्टमा के कसो निस्किन्छ त्यो अब रिपोर्ट आएपछि थाहा हुन्छ। अन्त अब ड्यामेज चाहिँ हाम्रो यो आले ग्राम पञ्चायत अन्तर्गत लोवर फागुमा चाहिँ एकदमै अब ड्यामेज भएको छ। किन भन्दाखेरि यहाँ टी गार्डनमा घर पनि अब टी गार्डनको कस्तो स्थितिको हुन्छ होइन, त्यो सबैलाई जानकारी भएकै कुरा हो। अब त्यही माथि पिपलको रुख, टेक्रासीको रुख, उयो काब्राको रुखहरू कत्रो ठुल्ठुलो विराट हुन्छ, त्यो रुखहरू नै जरैसँगै चाहिँ घरमा आउँदाखेरि स्थिति कस्तो भएको होला है, त्यो अब सबैले अब त्यो अनुमान लगाउँदै थाहा भइहाल्छ। अब एकदमै अवस्था चाहिँ खराब छ। हाम्रो जिपी लेभलबाट हामीले जस्तो यहाँ संसद मेम्बर हुनुहुन्छ, उहाँ त हिजैदेखि लागिरहनु भएको छ कहाँनिर के कसो, उहाँसँग म जोगाजोग गरेर मैले सबै रिपोर्ट लिएको लिएकै थिएँ र आज अब म स्वयं पनि आएर हेरेँ, भिजिट गरेँ, डल्लै एकदमै स्थिति खराब छ। हामी भरसक्दो हाम्रो लेभलबाट, जिपी लेभलबाट जति सक्दो हामी कोसिस गर्दैछौँ त्यो समस्या समाधान गर्नु। जस्तो अब रुख काट्ने पनि एक ठाउँ भर्खर काटेर आधी उधी बनाएको छ, तिन ठाउँ जस्तोको तस्तै छ। हामी यहीँ छौँ, हामी कताबाट के गरेर हुन्छ काट्ने मान्छे म्यानेज गरेर पर्खाएर नै हामी काट्नेको लागि व्यवस्था गराउनुको लागि कोसिस गर्दैछौँ। अब यसमा चाहिँ हामी सबै यति नै भन्न चाहन्छु, जति पनि हाम्रो यहाँ गाउँलेवासी छ है, जो चाहिँ अब अलिकति हेल्प गर्नु चाहनुहुन्छ अब आइदिनुहोस्। किन भन्दा अहिले हाम्रो जग्गामा परेको बेला हो, परेको बेलामा हामीलाई सहयोगको खाँचो छ। किन भन्दाखेरि जुन घरमा बितेको छ उहाँहरूलाई थाहा छ कस्तो स्थिति भइरहेछ भनेर। अब बर्खाको टाइम हो, पानी परिरहेछ, अब त्यो अलिअलि ड्यामेज भएको घरमा पनि छानामा त्यो प्लास्टिक लाउने स्थिति पनि छैन। अब चुने स्थिति, चुने छ, पानी चुने छ। अब पानी परेको परेको छ, अहिले अलिकति रहेको छ। हाम्रो साइडबाट हामीले कोसिस गरिरहेछौँ। अब मेम्बर हुनुहुन्छ, उहाँले नै गरिरहनु भएको छ, उहाँले पनि अब आफ्नो राख्नुहुन्छ कुराहरू। यति भन्न चाहन्छु म। धन्यवाद।
विशेष तपाईँहरूले बिहान कति बजीदेखि यहाँ भिजिट गर्नुभयो?
भिजिट भन्दाखेरि यहाँ अब हिजैदेखि हामीले रिपोर्ट लिइरहेको थियौँ है। म चाहिँ अघि 11 10:30 बजी आएर मैले यहाँ हेरेँ। अब जो पेसेन्ट हुनुहुन्थ्यो उहाँलाई नै भेटेँ। यहाँ मैले रेन्जर अफिसमा पनि सरसँग कन्सल्ट गरेँ, उहाँलाई पनि अब मिलाइदिनुहोस् न के भन्छ काट्नेहरू तपाईँहरूकोमा त एउटा कनेक्सनमा हुन्छ भनेर उहाँले पनि अब एउटा उयो गरिदिनु हुँदैछ, अलिकति टाइम लाग्छ, बिजी छ भन्नुभयो है। अन्त त्यो लेभल नभएर अरू लेभलबाट पनि हामीलाई जो चाहिँ प्राइभेट गर्छ, रुखहरू काट्छ, उहाँहरूलाई नै हामीले कन्सल्ट गरिरहेछौँ, उहाँहरू पनि आउँछौँ भनिरहनु भएको छ। हामीले त्यही पर्खेर बसिरहेछौँ यहाँनिर।
होइन, तपाईँले विशेष गरेर अब पञ्चायत लेभलबाट होइन उहाँहरू जो बेसी फुल्ली ड्यामेज भएको घरहरू छ त्यसको निम्ति के अहिले बन्दोबस्त केही गरिएको छ?
अहिले बन्दोबस्त भन्दाखेरि अब त्यो डिजास्टर म्यानेजमेन्टपट्टिबाट हुन्छ है, जसको चाहिँ अब घर बस्ने लायकै छैन उहाँहरूलाई एउटा रेस्क्यु गरेर एउटा बस्ने स्थान बनाइदिन्छ, मिलाइदिन्छ। अब त्यो कसरी के गर्नुपर्छ, त्यहीँ लगेर राख्नुपर्ने हो कि अब गाउँमा छरछिमेकीको हिसाबले होइन हाम्रो घरमा बस्दै गर्छ भन्ने एउटा मानवताको हिसाबले त्यस्तो मिलायो भने हामी त्यसरी नै मिलाउन सक्छौँ। तर अब के भन्छ हाम्रो ग्राम पञ्चायत लेभलबाट, ब्लक लेभलबाट डिजास्टर म्यानेजमेन्टको एउटा टिम नै छ होइन, उहाँहरूले चाहिँ एउटा केही न केही बन्दोबस्त चाहिँ हामीले गर्नै पर्छ, त्यो हुन्छ, त्यो सल्युसन चाहिँ हुन्छ।
यो विशेष गरी हिजोको जुन चाहिँ हावा-हुण्डरीले चाहिँ आले जिपीमा बेसी एफेक्ट पार्यो भन्छ है, कता कता अरू लोवर फागु छोडेर अरू कता कता एफेक्ट पारेको रिपोर्ट छ?
अरू एरियातिर पनि जस्तो यता हाम्रो बेसी त अब सुपारीको बगैँचै छ है, यता आले टूतिर नै अब सुपारीको रुखहरू त निकै ढल्यो, तर त्यति साह्रो अब एकदमै जुन स्थिति फागुमा भयो त्यस्तो खालको चाहिँ अब रिपोर्ट आएन। जस्तो मिसन हिलमा पनि मेन रोडमै दुई तिनवटा रुख ढलेको थियो, अब त्यो बाटो अलिकति डिस्टर्ब भयो, त्यो ब्लक भयो, तर गाउँघरमा रुखहरू सुपारीको रुखहरू ढलेको छ, तर जुन स्थिति फागुमा भएको छ त्यतिको चाहिँ भएको छैन। फागुमा चाहिँ एकदमै स्थिति खराब छ, हामीले अहिलेसम्म रिपोर्ट कलेक्ट गर्दा।
अरू जुन चाहिँ आले जिपीमै, आले जिपीको पर्ने जति पनि रोडहरू छ त्यो पनि बिहान हिजो रातिदेखि ब्लकेड भएको थियो, अहिले खुल्लियो यो सबै रोड?
हजुर, अहिले मोटामोटी अब सफा गरेर जस्तो पानीडाँडाको रोड पनि निकै अब ब्लक भएको थियो, त्यही डल्लै रुखहरू लाइनले उयो झरेको थियो, म पनि त्यहाँ फँसेको थिएँ, म नि बाहिर गएको थिएँ। हाम्रो यो मिसनहरूको रोडहरू नि निकै ब्लक भएको थियो, तर अहिले त्यो नि सफा गरिसकेको छ।
जब हावापानी आयो होइन, जब रोक्यो पछि मलाई यहाँ सरले फोन गर्नुभयो। फोन गरे मार्फत म यहाँनिर आएँ। आएर हेर्दाखेरि उहाँहरूलाई चोट लागेको थियो। अनि यहीँको छेउको भाइ हुनुहुन्थ्यो, उहाँलाई भनेर हस्पिटल लाने कामहरू गरियो है। भाइहरूले लानुभयो, उमा सरहरूले लगिदिनु भयो। त्यसरी नै मेरो गाउँको त्यो छिमेकी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हावा आउँदा नै उहाँलाई निकालेर चाहिँ मेरै घरको माथिपट्टि लगेर राखिएको थियो। अनि उहाँहरूको चाहिँ अब केही छैन बस्ने एकदमै, उहाँ फेरि यति साह्रो बिसन्चो हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँलाई राख्नु पनि एकदमै असुविस्ता भइरहेको छ। त्यो घरमा जहाँनिर लगेर हामीले राखेको छौँ त्यहाँनिर। अनि त्यस्तो अझै यहाँ बास्न कुमार दिदी हुनुहुन्छ, उहाँको पनि एकदमै रुख डल्लै लडेर उहाँहरू पनि बस्नु सक्नु हुँदैन त्यो घरमा। अब पनि बेलुकी हावापानी आयो भने चाहिँ त्यो चाहिँ घरै डल्लै नै अब जसरी रुख चाहिँ जरासँगै उक्लेको छ त्यो घर पनि अब त्यसरी नै लड्ने अवस्था छ उहाँको। अनि सानोतिनो घरहरू हेर्नु जानु पर्यो भनेदेखिको त अब यो भन्नु सकिँदैन, यति साह्रो चाहिँ भएको छ। यसलाई चाहिँ धेरै नै समय चाहिँ लाग्छ।
बेसी एफेक्टेड घरहरू चाहिँ कतिवटा घरहरू छ?
5वटा चाहिँ छ, अनि 3टा चाहिँ फुल्ली ड्यामेज हो। उहाँहरू चाहिँ एकदमै बस्नै सक्नु हुँदैन त्यो घरमा चाहिँ। जस्तो चाहिँ बिना कवारको भयो, बास्ना कुमालको भयो, अनि त्यहाँदेखिको साइली विश्वकर्मा भयो। साइली विश्वकर्माज्यूको चाहिँ झन् साह्रो सामानहरू केही निकाल्नु सक्नु पाएन, अनि उहाँहरूले खानपिनको पनि केही निकाल्नु सक्नु भएन, अनि जस्तो बिना कवारको पनि केही निकाल्नु सक्नु भएन। दुईवटा घरले चाहिँ केही निकाल्नु सक्नु भएन, सरसामानहरू सबै बास्ना कुमारज्यूको पनि सामानहरू निकाल्नु सक्नु भएन। उहाँहरू निस्किनु भयो, लाउने लुगा पनि सबै भिजेको छ उहाँहरूको चाहिँ।
तपाईँ भनेपछि हिजोदेखि नै माने एफेक्टेड एरिया त्यो भिजिट गर्नुहुँदैछ।
म चाहिँ हिजो 7:30 8 बजीसम्म चाहिँ मैले मेरो एरिया चाहिँ मैले डल्लै नै कभर गरेँ। अनि म जुन जग्गासम्ममा जानु सकिनँ, मैले भोइस मेसेजहरू छोडेर मेरो सबै ग्रुपमै हालेर मैले तपाईँहरूको रिपोर्टहरू पनि मलाई दिनुहोस् भने म जहाँ जहाँ जानु सकेँ मैले त्यो रिपोर्टहरू लिएँ। अनि मैले प्रधानज्यू लगायत हाम्रो जति पनि अग्रसरहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नै मैले फरवर्ड गरेँ है। अनि बिहान ओमप्रकाश दाजु पनि आउनुभएको थियो, अनि सूर्यमणि सर पनि आउनुभएको थियो, उहाँहरूको टोली पनि आउनुभएको थियो, उहाँहरूले पनि धेरै नै सहयोग गर्नुभयो। अनि त्यसरी नै अहिले माथि जुन चाहिँ रुख लडेको छ त्यहाँनिर चाहिँ अहिले काट्ने काम भइरहेको छ। अब त्यो तुरिएपछि चाहिँ अरू धेरै छ, अहिले प्रधानज्यूले भन्नुभयो त्यसरी नै अब हामी यहीँ नै बसिरहेका छौँ है। र सबै नै त्यो रुखहरू निकालेर सरसामानहरू अलिअलि भए पनि निकालिदिने कामहरू चाहिँ अब हामी गर्छौँ।
म त घरमा थिइनँ होइन, आमा मेरो सानो आमा चाहिँ बिमार भएर चाहिँ म बाहिर आसामको लागि दबाई ल्याउनु गएको थिएँ। लगभग म 6:30 6 बजीतिर आउँदाखेरि चाहिँ यस्तो घटना देखेको थिएँ। घरमा चाहिँ मेरो मिसेस हुनुहुन्थ्यो, मेरो आमा अनि दिदी हुनुहुन्थ्यो। चाहिँ अब तल्लो घरको रुख चाहिँ थियो, अन्त त्यो तल्लो घरको रुख चाहिँ आएर लडेर चाहिँ डाइरेक्ट छानामा लागेको छ। छानामा लागेर पेसेन्ट पनि भित्रै थियो, गुड लक थियो उहाँको चाहिँ, अब उहाँलाई चाहिँ केही भएन।
माने के को बिमारी हुनुहुन्छ उहाँ?
क्यान्सरको बिमारी हुनुहुन्छ।
क्यान्सरको बिमारी कहिलेदेखि हुनुहुन्छ?
हजुर, ल भयो एक महिना एक डेढ महिना भइसक्यो।
हजुर, तपाईँ चाहिँ त्यति बेला हुन्थेन घरमा?
म चाहिँ थिइनँ, बाहिर गएको थिएँ त्यही दबाईको लागि, क्यान्सरको लागि नै।
तपाईँ आउँदा चाहिँ घरमाथि रुख लडिरहेको।
यस्तो रुख लडिरहेको थियो, यस्तो घटना भइरहेको थियो।
यहाँ त अलिकति देख्दाखेरि त जो बिमारी हुनुहुन्थ्यो बिमारीकै माथि सिधै रुख लडेको छ।
हजुर हजुर हजुर।
सिधै मतलब अब यहाँ बिमारी भयो, साइड छेउमा चाहिँ झरेको, त्यो माथि नै भनिदिउँ न अब छेउछाउमा।
हजुर हजुर। अन्त यहाँ आएर फेरि बिमारीहरूलाई कसले निकाल्नु भयो त्यहाँबाट?
बिमारीबाट अब यहाँ बिमारीले चाहिँ अब
हामीले निकाल्यौँ।
सबैजना भेना म हजुर
सबैजना भएर
अँ, सबैजना भएर निकाल्यौँ।
सबैजना गाउँको भएर निकाल्यौँ।
तपाईँले डिपार्टमेन्टबाट पञ्चायतहरूबाट तपाईँहरूकोतिर आयो?
पञ्चायतहरूबाट सबैबाट आएको छ, फोटोसोटो लिएर गएकै छ।
हजुर हजुर।
खिचेर
अहिलेसम्म केही पाउनु भएको छ तपाईँहरूले?
केही पाएको छैन अहिलेसम्म,
अँ, केही पनि पाएको छैन।
पाउनु चाहिँ भएको छैन,
अँ,
पाउनु चाहिँ के भएको छ।
तर पञ्चायतबाट आएर भिजिट चाहिँ गर्यो तपाईँको।
आज चाहिँ भिजिट गरिदिएको छ, फोटोसोटो लिएको छ।
सामानहरू पनि निकाल्नु पाएन नि भाइ, सबै भित्रै छ। घर सबै दबिसकेको छ, केही सामान निकाल्नु पाएन।
अब घरमा भित्र बस्ने कन्डिसन पनि छैन, मतलब अब त माथिबाट थिचेको छ त, पस्ने जग्गाहरू पनि छैन।
छैन।
अन्त अब कसरी बस्नुहुन्छ तपाईँहरू आज?
अब यो सानो किचन छ, अब यसमा एडजस्टमेन्ट गरिदिउँ, कति महिना हुन्छ अब छिटै प्रोसेस गरिदियो भने त राम्रो हुने थियो।
किचनमै अब।
बिजोग भएको छ, अब यो बर्खामा झन् कस्तो हुन्छ।
बिजोग भएको छ नि।
अच्छा, तपाईँ डिपार्टमेन्टलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
डिपार्टमेन्टलाई चाहिँ अब जति सक्दो चाँडै गरिदियो, छिटै गरिदियो भने राम्रो हुन्थ्यो, किनभने अब बाबा पनि हुनुहुन्न हो, आमा छ एउटा, हामी तिनजना फ्यामिली छौँ, त्यो भएर।
बर्खाको टाइममा हो।
घरमा बिमारी छ अलरेडी नै, त्यही माथि प्रेसर परिरहेको छ मलाई। जति सक्दो चाँडै गरिदियो भने चाहिँ राम्रो हुने थियो। डिपार्टमेन्टलाई म यही भन्न चाहन्छु।
तपाईँहरूको घरमा टोटल चाहिँ कतिजना फ्यामिली मेम्बरहरू हुनुहुन्छ?
म टोटल चाहिँ अब भनेपछि हामी खासै तिनजना हो, म अनि आमा, मेरो मिसेस हो। अरू सानो आमा चाहिँ, सानो आमा ल्याएर चाहिँ चारजना।
बिमारी भएर चाहिँ यहाँ ल्याएको थियो हामीले, यहाँ राखेको थिएँ।
अब छोरा, उहाँको छोरा पनि अब खस्नु भएको छ हो, सबै जिम्मेदारी मेरोमै छ।
अन्त त्यसलाई।
यता आएर ट्रिटमेन्ट भइरहेको थियो। अहिले घर यस्तो भएर चाहिँ आमालाई सिफ्ट गराएको छु मैले।
मेरो चाहिँ जस्तो पल्लो घर भाउजूको, बासना भाउजूको घरमा चाहिँ जस्तो रुख आएर लड्यो, त्यसकै हाँगाले चाहिँ भेटेर एक साइडमा चाहिँ मेरो यो जुन हाम्रो सुत्ने रुम छ त्यहाँ चाहिँ डल्लै सिलिङ झरेर चाहिँ राति 9-10 बजीको बेलामा हुनु हो भने चाहिँ हामी पनि यति बेला घाइते भएर हस्पिटल पुगेको हुन्थ्यौँ। तर 6 बजीतिर हुनाले गर्दाखेरि चाहिँ हामी चाहिँ बाँच्यौँ भगवान्को कृपाले गर्दा। र अहिले भर्खर चाहिँ सिलिङहरू निकालेर बाहिर राखिदिएको छौँ र यहाँ चाहिँ सबै पुरै गएको छ।
तपाईँहरू त्यति बेला के गर्नुहुँदै थियो?
त्यति बेला म चाहिँ बाहिर उभिएर हेरिरहेको थिएँ कि अब के हो, पुरै हावा हुन्डरी आउँदा चाहिँ जस्तो यतापट्टि एउटा बाँस लड्यो त्यस्तै यता गडाम गुडुम गर्नु थाल्यो। अन्त भित्र आएर हेर्दा सबै सिलिङहरू लडिरहेको थियो।